नमस्कार म्याम, म कोहलपुरदेखि हजुरको भिडियोहरू धेरै हेर्छु, जानकारीमूलक छन्। त्यसैले म हजुरसँग केही जानकारी लिनको लागि यो म्यासेज गरेको छु। आशा छ हजुरले सुझाव दिनुहुनेछ। मेरो 11 वर्षको छोरा र 5 वर्षकी छोरी छिन्। म परिवार नियोजन गर्न चाहन्छु, तर घरको काम महिला र पुरुषले दुवैले गर्ने काम, बच्चाको हेरचाहदेखि लिएर सबै काम मैले नै गर्नुपर्छ। श्रीमतीको जब छ, 3-4 महिनामा 20-25 दिन मात्रै छुट्टी हुन्छ। त्यसैले मैले परिवार नियोजन गरेर घरको काम गर्न सक्छु कि नै? कति रेस्ट गर्नुपर्छ? गाउँघरमा धेरै रेस्ट चाहिन्छ, त एक्लै छस् नगर भन्छन्, के यो सत्य हो? तर म जसरी नि गर्छु भनिरहेको छु भनेर एकजना मित्रले चाहिँ लेखेर पठाउनु भएको छ। उहाँ चाहिँ पुरुष मित्र हो। उहाँले चाहिँ पुरुष बन्ध्याकरणको बारेमा सोधिरहनु भएको छ। भ्यासेक्टोमी भनेर भन्छ। भ्यासेक्टोमी गरिसकेपछि हामी सामान्यतया घरायसी काम, गाह्रो काम, साह्रो काम गर्न सक्छौँ कि सक्दैनौँ, कतिको रेस्ट गर्नुपर्छ अथवा कतिको सुरक्षित छ या कतिको छैन भनेर सोध्न खोज्नु भएको हो। पुरुष बन्ध्याकरण गरिसके पछाडि चाहिँ घरको सबै काम गर्न सक्नुहुन्छ, यसले कुनै पनि असर गर्दैन। अर्को कुरा भनेको यसले यौन उत्तेजना, यौन चाहना र यौन शक्ति चाहिँ हरास गर्दैन। र भ्यासेक्टोमी पछि वीर्य उत्पादन भइ नै रहन्छ, तर वीर्यमा चाहिँ शुक्राणु चाहिँ आउँदैन, शुक्राणु चाहिँ भित्री बसेको हुन्छ, बाहिर आउँदैन, जसले गर्दाखेरि सन्तान बन्दैनन्। अब यसमा चाहिँ रेस्ट कतिको चाहिन्छ भन्ने कुरा छ। रेस्टमा चाहिँ हजुरलाई 1 देखि 2 दिनसम्म हल्का रेस्ट चाहिँ गर्नै पर्छ। त्यसपछि 3 देखि 5 दिनमा चाहिँ सामान्य काम गर्न सक्नुहुन्छ, जस्तै घरायसी कामहरू, खाना पकाउने, बालबच्चा हेर्ने काम चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी अलि भारी काम चाहिँ 7 दिन पछाडि चाहिँ अलि भारी काम बिस्तारै बिस्तारै गर्न सक्नुहुन्छ। र 10 देखि 14 दिन पछि चाहिँ गाह्रो काम पनि गर्न सक्नुहुन्छ। खेतबारीको काम, हिँडडुल देखि लिएर सबै काम चाहिँ गाह्रो, जति पनि गाह्रो काम हुन्छ तपाईँ 14 दिन पछाडि मजाले गर्न सक्नुहुन्छ। तपाईँले रेस्ट चाहिने भनेको यति नै हो, 14 दिनसम्म चाहिँ तपाईँलाई रेस्ट चाहिने हो। र भ्यासेक्टोमी गरिसकेपछि पुनः चाहिँ तपाईँले यौन सम्पर्क कहिलेदेखि राख्ने भन्ने कुरामा चाहिँ तपाईँको 7 दिन पछाडि चाहिँ राख्न सक्नुहुन्छ। 7 दिन चाहिँ त्यो रेस्ट चाहिँ चाहियो, त्यसपछि चाहिँ यौन सम्पर्क राख्न सक्नुहुन्छ। यदि तपाईँको घाउ पूर्ण रूपमा निको भइसकेको छ, सुन्निएको छैन, दुखाइ छैन भनेपछि, यदि दुखाइ छ भने पूर्ण रूपमा राम्रो भएको छैन भने घाउ पूर्ण रूपमा निको हुने, सुन्निने, दुखाइ कम हुने नहुने भइसकेपछि यौन सम्पर्क पनि राख्न सक्नुहुनेछ। र यो भ्यासेक्टोमी गरिसकेपछि, पुरुष बन्ध्याकरण गरिसकेपछि तुरुन्तै यसले चाहिँ बच्चा हुन नदिने भन्ने हुँदैन। त्यसपछि पनि नलीमा चाहिँ शुक्राणु हुन्छ भने त्यसैले 3 महिनासम्म चाहिँ कन्डम प्रयोग गर्नुपर्छ। 3 महिना अथवा 20 पटकको इजाकुलेसनसम्म भनेर भन्छ, कन्डम प्रयोग चाहिँ गर्नुपर्छ। त्यसपछि चाहिँ स्पर्म काउन्ट गराउने, स्पर्म छ कि छैन भनेर काउन्ट गराउने र त्यसपछि चाहिँ यो चाहिँ काम गर्छ, भ्यासेक्टोमी विधि चाहिँ काम गर्ने हुन्छ। यो पूर्ण रूपमा सुरक्षित छ। हजुरले भने चाहिँ घरका कामकाजहरू मजाले गर्न सक्नुहुन्छ। काम गर्नै नसक्ने पुरुषलाई एकदमै गाह्रो हुन्छ भने चाहिँ यो मिथ हो, झुटो कुरा हो। एक्लै छस् भन्ने कुरा पनि मिथ हो, झुटो कुरा हो। यसमा सत्यता छैन, यो चाहिँ भ्रम मात्रै हो। पुरुष बन्ध्याकरण गर्दाखेरि धेरै ठुलो अपरेसन गर्ने होइन, ऊ चाहिँ छालामा मात्रै सानो 1 टाका लाग्नेदेखि 2 टाका लाग्नेसम्म मात्रै घाउ बनाउँछ। सानो अपरेसन हो, 5 देखि 10 मिनट लाग्छ, धेरै समय पनि लाग्दैन। त्यही भएर सानै अपरेसन भएको कारणले गर्दाखेरि तपाईँले मजाले काम गर्न सक्नुहुन्छ है। भनेपछि हामी सामान्यतया त्योभन्दा ठुलो त हामी खेतबारीमा चोट लागेर हातै खुट्टा काटेर राखेको हुन्छ नि भने कमसेकम 7 दिन त त्यसमा पनि त रेस्ट चाहिन्छ हो, यसमा पनि त्यति नै समय चाहिन्छ। यो चाहिँ सुरक्षित छ। परिवार नियोजन गर्नु चाहिँ महिलाको मात्र जिम्मेवारी होइन, पुरुषको पनि जिम्मेवारी चाहिँ हो, दुवैजनाको जिम्मेवारी हो। महिलाले मात्रै गर्नुपर्छ भन्ने छैन, पुरुषले पनि गर्दा हुन्छ। यो चाहिँ अब हजुरको केसमा चाहिँ एकदमै राम्रो उपाय पनि हो, विधि पनि हो, सजिलो पनि छ। श्रीमतीको जब छ, 2-3 महिनामा 20-25 दिन छुट्टी हुन्छ भने चाहिँ राम्रो उपाय हो हजुरले चाहिँ।
पुरै जिन्दगीभरि ढुक्क भयो, तनाव चाहिँ हुँदैन। अब त्यसपछि चाहिँ अब कन्डम प्रयोग गर्दाखेरि पनि तनाव हुन्छ, फुट्यो कि चिप्ल्यो कि कन्डमै बिग्रिएको थियो कि हामीले गर्नै जानेनौँ कि होइन भनेर चाहिँ त्यो पनि तनाव हुन्छ। यदि भइहाल्यो भने फेरि गर्भपतन गराउनु पर्ने अर्को चाहिँ समस्या। आमा सुरक्षा पनि एउटा आमा सुरक्षाको यो राम्रो उपाय पनि हो, आमालाई सुरक्षित राख्ने। आमा धेरै इम्पोर्टेन्ट हुन्छ परिवारको लागि, बालबच्चाको लागि भने आमा र बाबा दुवै इम्पोर्टेन्ट हो। आमालाई सुरक्षित राख्ने चाहिँ तरिका पनि हो परिवार नियोजन। अनि त्यसै गरेर झन्झट पनि भएन होइन, तपाईँले महिलाले चाहिँ औषधि खाइराख्नुपर्ने, बेला बेलामा चाहिँ त्यो गर्नुपर्ने, अर्को गर्नुपर्ने चाहिँ तनाव चाहिँबाट चाहिँ मुक्त हुने भयो। एकचोटि भ्यासेक्टमी गरिदिएपछि त्यसपछि चाहिँ पुरै जिन्दगीभरिलाई ढुक्क र आनन्द हुने भयो चाहिँ। यो चाहिँ राम्रो उपाय छ, सजिलो पनि छ।